रक्सी मस्तिष्कमा पुग्ने बित्तिकै निर्णय गर्ने क्षमतामा कमजोर हुन्छ। त्यसैले मानिसहरू सामान्यतया नगर्ने गल्तीहरू रक्सी खाएकै बेला गर्छन्। तपाईँले सुन्नुभएको छ हाम्रो गाउँतिर, घरतिर, हाम्रो समाजमा रक्सी खाएपछि धेरैवटा झगडाहरू हुने गर्छन् नि। हो, दुर्घटना, झगडा, हिंसा यी सबैको मूल जड धेरैजसो रक्सी हुने गर्छ। रक्सीले शरीरमा पानी सुकाउँछ, त्यसैले अर्को दिन मानिसलाई टाउको दुख्ने, ह्याङओभर भयो भन्ने, शरीर थाक्ने हुन्छ नि। हो, यसकै प्रभाव हो। कलेजोले रक्सीलाई खाने बित्तिकै यसको विषको रूपमा प्रोसेस गर्न थाल्छ। मुटुको धड्कन बढ्ने, ब्लड प्रेसर तलमाथि हुने हुन्छ। त्यो एकै दिनमा हुन्छ, त्यो एकै रातमा हुन्छ। त्यसैले त शरीरलाई यस्तो तुरुन्तै आक्रमण गर्ने कुरा सायद यो मौन हत्या हुन सक्छ हाम्रो शरीरको लागि। डब्लुएचओको अनुसार हरेक वर्ष विश्वभरि करिब 26 लाख मान्छेहरू रक्सी खाएकै कारणले मर्छन्। त्यसमध्ये धेरैजसो दुर्घटना, समय अगावै मृत्यु हुनुको कारण रक्सी खाने बित्तिकै वा सुरु गर्ने बित्तिकै भएको देखिन्छ। त्यो पनि धेरै कलिलो उमेर समूहका मान्छे, 20देखि 40 वर्षको उमेर समूहका मान्छे हो। त्यसैले रक्सीले पार्ने प्रभावहरू धेरै छन्। आज मैले रक्सी खाएपछि हुने तुरुन्तै प्रभावहरू कस्ता हुन्छन् भनेर भने। अब आउने सेसनमा यसले पार्ने दीर्घकालीन समस्या र यसका फाइदाहरू के छन् त्यो बारेमा छलफल गर्नेछु। आजलाई यति नै त, धन्यवाद।